हरे कृष्ण हरे कृष्ण। सो हजुरहरूलाई के भगवानको प्यारो बनिनु मन लाग्छ? र यो विशेष गरी यो एकादशीको दिन, जस्तो कि यो चाहिँ 26 गते, मङ्सिरको 26 गते चाहिँ एकादशी पर्दछ र यो एकादशी चाहिँ विशेष छ किनभने यो एकादशीमा चाहिँ भगवान् श्रीकृष्णले अर्जुनलाई भगवद् गीता भन्नुभएको दिन हो। सो भगवान्ले 18 अध्यायमा अन्तिम अन्तिमतिरको एउटा श्लोकमा भन्नुहुन्छ, या इदं परमं गुह्यं मद्भक्तेषु विदास्यति भक्तिं मयि परं कृत्वा मां एवैष्यति असंशय। सो यो श्लोकमा भगवान भन्नुहुन्छ, या इदं परमं गुह्यं, यो जुन गीताको गोप्य ज्ञान छ, गुह्यम भनेको गोप्य ज्ञान चाहिँ जसले पनि अरू भक्तहरूलाई सेयर गर्छ, अरूलाई भन्छ, भक्तिं मयि परम कृत्वा, म उसलाई मेरो शुद्ध भक्ति प्रदान गर्दछु, माम एवैष्यति असंशय, ऊ अन्तिममा मेरो लोक चाहिँ उनले प्राप्त पनि गर्छ भनेर भगवान भन्नुहुन्छ। सो भगवानको प्रिय भक्त बनिनुको लागि भगवानले निर्देश दिनुभएको छ कि हामीले यो ज्ञान चाहिँ प्रचार गर्नुपर्छ भनेर। सो इस्कनमा चाहिँ गीता जयन्तीको 15 दिन अगाडि र 15 दिन पछाडि हामीहरू चाहिँ पुरा एक महिना नै चाहिँ भव्य रूपमा गीता जयन्ती मनाइरहेका हुन्छौँ। मनाउने भनेको चाहिँ गीताको ज्ञान अरू जो जो बुझेका छैनन्, जसले पाएका छैनन्, उहाँको घरमा पुर्याउने, घर घरमा जाने, ढोका ढोकामा जाने र सबैलाई चाहिँ भन्ने। यो चाहिँ हामीले अभियान चलाइरहेको छौँ, हर घर घरमा चाहिँ गीता पुगोस् भनेर। सो तपाईँहरू पनि यदि चाहनुहुन्छ भने यो श्रील प्रभुपादको भगवद् गीता चाहिँ हजुरले पनि यसमा भाग लिएर चाहिँ भगवानको प्रिय बनिन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरू आफैले मन्दिरबाट आएर भगवद् गीता लिएर गएर अरूलाई दिनु पनि सक्नुहुन्छ, या त तपाईँले आफ्नो तर्फबाट स्पोन्सर गर्न सक्नुहुन्छ। यदि तपाईँ देश विदेशतर्फ बस्नुहुन्छ भनेदेखि, जहाँ यदि तपाईँ एकदम व्यस्त हुनुहुन्छ भने केही गीताहरू चाहिँ तपाईँले स्पोन्सर गरेर अरूलाई पनि तपाईँले चाहिँ यो गीता ज्ञान चाहिँ हजुरले बाँड्न सक्नुहुन्छ। सबैभन्दा सर्वश्रेष्ठ ज्ञान दान नै, खास गरी यो गीता दान नै हो भनेर शास्त्रमा पनि भनेको छ। सो त्यस कारणले तपाईँहरू भाग लिन सक्नुहुन्छ यो गीता जयन्तीको अवसरमा। अब त्यही दिनमा चाहिँ अब एकादशी छ त त्यो दिनमा चाहिँ के गर्ने भन्दाखेरि अब त्यो दिनमा बिहान बिहान उठ्नुहोस् र हामीहरू एकादशीको जस्तै व्रत बस्नुपर्छ, तर विशेष गरी भगवद् गीताको पाठ गर्नुहोस्। तपाईँले श्लोक मात्रै पढ्दा पनि भयो, या तपाईँलाई संस्कृतका श्लोक पढ्नु गाह्रो छ भनेदेखि अनुवाद पढेर पनि तपाईँले सबै अनुवाद पढेर पनि तपाईँले दिनभरि बिताउनुहोस्, या तपाईँ परिवारमा हुनुहुन्छ, कसैले एक अध्याय कसैलाई दुई अध्याय भनेर छुट्याएर पढ्दा पनि हुन्छ र यसरी तपाईँले चाहिँ त्यो दिनको लागि त्यसो गर्न सक्नुहुन्छ। र अरू एकादशीको व्रत बस्ने त हामीहरू व्रत बसिहाल्छौँ। अनि एकादशीको व्रत भनेको मैले अगाडि पनि एउटा भिडियोमा भनेको थिएँ कि धेरै जप्ने, धेरैभन्दा धेरै भगवानको नाम जप्ने, धेरैभन्दा धेरै भगवानको बारेमा सुन्ने, यसरी चाहिँ हामीहरू एकादशी मनाउन सकिन्छ। ल, ह्याप्पी गीता जयन्ती हजुर सबैलाई।